होइन, तपाईँको के पारा हो? ब्याङ्कमा पैसा लिन जान्छु भनेको मान्छे यतिखेर घर आउने?
होइन देवकी, के खाउँला जस्तो गरेर हेरेको। म बैङ्कबाट पैसा झिकेरै आउँदैछु। बाटोमा आउँदै गर्दाखेरि मानिज्यूसँग भेट भयो, अनि उहाँको सामाको ब्याज भए पनि तिर्दिउँ भनेर तिरेर आएको। अनि तिमीलाई के भयो, किन रिसाएर बसेको?
तपाईँलाई यो घरको चिन्तै छैन, कहाँ के भइरहेछ कसो भइरहेछ तपाईँलाई केही चिन्तै छैन। तपाईँको बुहारीले यहाँ के गरिरहेछ?
बुहारीले? होइन है देवकी, के गरे बुहारीले? बुहारी के भयो त्यस्तो, के गरेको तिमीले? होइन है बुहारी, के भयो त्यस्तो, के गर्यो त्यस्तो तिमीले?
भाउजूलाई के सोध्नुहुन्छ, मलाई सोध्नु न। झन् मलाई कस्तो मन परेको लुगा आमाले जन्मदिनमा किनिदिनु भएको, भाउजूले त रिसाले कुर्तै च्यातिदिनु भएछन्।
के रे, बुहारीले यस्तो नचाहिँदो काम कदापि गर्न सक्दैन। यो काम पक्कै पनि तिमीहरू दुईजना मध्ये एकजनाको हुनुपर्छ।
संसारमा अरू कोही नभेटेर मेरो साथी ममताको बुवासँग नै पैसा माग्नुपर्ने त्यसलाई। साथी भाइको अगाडि त अब नाकमुख देखाएर हिँड्नै लाज मर्दो बनाइसके यो भाउजूले। दाइले कमाएर पठाएको पैसामा बसी बसी खान पाइराख्नु भएको थियो। दुःख दिनको पनि सीमा हुन्छ नि। बुवा आमा नन्द सोझो भनेर तलाउन खोज्नु भएको होला। अब कसले कसलाई तलाउँछ हेर्छु म पनि। अब ठिक्क पर्छ हाम्रो घर परिवारको नाक काट्दै हिँड्नेलाई परिवारलाई दुःख दिने होइन। अब थाहा पाउनेछ यो सृष्टि को हो भनेर। अब हुनेछ घर झगडा। अब गाउँलेले देख्नेछन् रमिता। बुवा के भन्नुभएको यस्तो? के म आफ्नो लुगा आफूले च्यात्छु होला र? मलाई बौला कुकुरले टोकेको छ र?
अनि म मेरो छोरीको लुगा म आफै च्यातुला त? यो घरमा हामीलाई रिस गर्ने डह गर्ने यो डङ्किनी त छैन।
हेर देवकी, मुखमा जे आयो त्यही नबोल। बुहारीको बारेमा नराम्रो कुरा गर्यो भने राम्रो हुने छैन नि।
यस्तो दिन देख्नुभन्दा अगाडि म किन मरिन? के मलाई पिट्नुहुन्छ, कुट्नुहुन्छ, मार्नुहुन्छ? ल मार्नुहोस्। हे भगवान, म यो घरको कस्तो बिख भएर बाँच्नु परेछ। हे भगवान, मलाई मर्ने काल कहिले आउला? हे प्रभु, हे ईश्वर, हे भगवान। आज आएर श्रीमती आफ्नो छोरी भन्दा पनि बुहारी प्यारो भयो होइन तपाईँलाई? म त यो घरको शत्रु नै भएँ, म यो घरको बिखै भएँ।
नरुनु आमा, नरुनु। हामी त यस घरको लागि त बोझ नै बनिसक्यौँ।
यस घरको मान्छेको अगाडि हामी त आँखाको कसिङ्गर झैँ बनिसक्यौँ। नरुन्नुहोस् आमा, नरुन्नुहोस् आमा।
बुवा, आमा, हजुरहरू यसरी झगडा नगर्नुहोस्। त्यो लुगा न आमाले च्यात्नु भएको हो न नानीले। त्यो लुगा त मैले च्यातेको हुँ बुवा।
फेरि यो भाउजूले के चाल चल्न लाग्नुभयो? के नाटक गर्दै हुनुहुन्छ? झन् घुक्र्याएर यो घरबाट निकाल्न लाउँछु भनेको त नसकिने पो भो। यो भाउजूले त हामीलाई पिर्न नै आउनुभएको रहेछ नि।
देख्नुभयो तपाईँको बुहारीको करतुत?
त्यही त बुवा, अघि त हामीलाई खुब आरोप लगाउँदै हुनुहुन्थ्यो त, अब थाहा पाउनुभयो होला नि तपाईँको प्यारी बुहारीको करतुत।
मैले तिमीलाई आफ्नो श्रीमती, आफ्नो छोरीभन्दा पनि बढी माया गरेर राखेको थिएँ, तर आज तिम्रो यो व्यवहार देख्दा, यो कुरा सुन्दाखेरि मलाई साह्रै चित्त दुख्यो, साह्रै चित्त दुख्यो बुहारी। देवकी, जाउँ हिँड भित्र।
बुवा, मलाई माफ गर्नुहोला, मैले हजुरको चित्त दुखाएँ। यस घरको सुख शान्तिको लागि म जस्तो सुकै परिस्थितिबाट पनि गुज्रिन तयार छु। फाटेको लुगा त सियो धागोले सिउन सकिन्छ, तर फाटेको मन केले सिउन सकिन्छ र? मैले सही बोले या गलत बोले, मैले सही गरेँ या गलत गरेँ मलाई थाहा भएन, तर मेरो मनले जे भन्यो त्यही गरेँ। तर मेरो आमाको नानीको नजरमा म किन यति नराम्रो भइरहेको छु त्यो मलाई थाहा भएन। को सही छ को गलत छ भन्ने कुरा कि उहाँहरूलाई थाहा छ कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ। आज मैले यसरी झुटो नबोलेको भए सासू ससुरा नन्दबीच ठुलो घर झगडा हुने थियो, जुन म कदापि चाहन्दिनथेँ। बुवा, मलाई माफ गर्नुहोला, मलाई माफ गर्नुहोला। कमल, आज म एक्लो महसुस गरिरहेको छु। कमल, आज मलाई तिम्रो धेरै याद आइरहेको छ। कमल।
आफै बोलाउने अनि आफै यसरी भागी भागी सताउने, यो कहाँको चलन हो?
काँडा बिनाको फुल के फुल? फुल टिप्ने मान्छेले काँडाको बिजाइ पनि त सहन सक्नु पर्यो नि, कि कसो महोदय?
नील, तिमीले मलाई किन यसरी तडपाइराखेकी? मेरो प्रश्नको उत्तर कहिले दिन्छौ तिमीले? हँ?
हेर कमल, म घरको एक्लै छोरी हुँ। मलाई सबैले माया गरेर हुर्काउनु भएको। मलाई घर धन्दा त्यति धेरै आउँदैन। फेरि तपाईँको बुवा आमालाई म मनपर्छु कि पर्दैन?
नील, मेरो आमा बुवा भगवानको स्वरूप हुनुहुन्छ। आँखामा राख्दा पनि नबिजाउने। तिमीलाई बुहारी होइन छोरी जस्तै गरिराख्नुहुनेछ। मेरो आमा बुवा धेरै बुझकी हुनुहुन्छ। मेरो कुरा विश्वास गर नील। अरूको बुवा आमा जस्तो होइन नील मेरो बुवा आमा। हाम्रो परिवारको बारेमा सारा टोलले गुणगान गाउँछ। तिमी यसरी दुविधामा नपर नील।
तपाईँ मलाई माया गर्छु भन्दै मेरो पछि पछि लागिरहनु भएको छ। उता तपाईँको बुवा आमाले तपाईँको लागि अरू नै केटी पो खोजेर राख्नु भएको छ कि?
मैले भनिहालेँ कि मेरो परिवार धेरै बुझकी छ भनेर। मलाई जहाँसम्म लाग्छ उहाँहरूले मलाई नसोधिकन मेरो भविष्यको बारेमा उहाँहरूले कुनै पनि निर्णय गर्नुहुन्न। मेरो जीवन गणितको शून्य जस्तै हो, जो आफैमा कुनै मूल्य त छैन। तिमीसँग जोडिएपछि म मूल्यवान हुनेछु।
कुरा गर्न कति जान्ने हुनुहुन्छ है? केटी फकाउन त तपाईँसँग पो सिक्नुपर्ने। फेरि बिहे अगाडि सबै केटाहरूले यस्तै भन्छन्। कमल, कतै आज तिमीले भाङ धतुरो त खाएर आछौ न नि? ठुल्ठुलो कुरा गरिरहेछौ।
तिम्रो त्यो मृगनयनी आँखा, तिम्रो त्यो बादल जस्तो केश अनि तिम्रो त्यो हँसिलो मुहार देखेपछि भाङ धतुरो खानै पर्दैन, जोसुकै पनि लट्ठ हुन्छ। मेरो जीवनको सुरुवात र अन्त्य तिमी नै हो नील। यदि यो जीवनमा तिमीसँग विवाह गर्न पाइएन भने म कोही केटीसँग विवाह गर्दिनँ। धरो धर्म। तिमीलाई संसारकै रानी बनाएर राख्न नसके पनि यो मनको रानी बनाएर राखौँला। तिमीलाई महलमा राख्न नसके पनि यो विशाल हृदयमा राखौँला नील। दुःखको बादललाई चिरेर खुसीको उज्यालो छरौँला। तिमी नाइ नभनिदेऊ नील।
प्रेममा धोका खानेहरू धेरै छन्, तर विवाह पश्चात छुट्टिनेहरूको सङ्ख्याको पनि कमी छैन कमल। त्यस्तो मेरो जीवनमा आइ नपरोस्, यही भन्न चाहन्छु म।
भनिन्छ नील, दुःख बाँडे आधा हुन्छ, सुख बाँडे डबल हुन्छ। म तिमीसँग हरेक सुख दुःख बाँड्न चाहन्छु नील, त्यो अवसर मलाई दियो।
हेर्नुहोस् कमल, कसको भाग्यमा के लेखेको छ भनेर कसलाई थाहा छ र? यदि भाग्य खोलेर हेर्न मिल्ने भएको भए सायद सबै मान्छेहरूले आफ्नो दुःखलाई मेटाइदिन्थे होला।
नील, म तिमीसँग बाचा गर्छु, मेरो एकमुठी सास रहन्जेलसम्म म तिम्रो त्यो आँखाबाट कहिल्यै आँसु खस्ने दिने छैन।
कमल, तपाईँ जस्तो व्यक्ति मैले पाउनु मेरो सौभाग्य हो। सायद पुनर्जन्ममा हामीले कुनै राम्रो काम गरेका थियौँ होला र त भगवानले हाम्रो भेट गराइदिनु भयो। र म पनि तपाईँसँग बाचा गर्छु कमल, चाहे जस्तो सुकै कठिन परिस्थितिबाट गुज्रिनु परे पनि म तपाईँलाई कहिल्यै छोडेर जान्न कमल, कहिल्यै छोडेर जान्न। कमल।
नमस्कार मान्यज्यू।
ओहो, नमस्कार नमस्कार शिवराम, तिमी एक्कासी आज मेरो घरमा आइपुग्यौ। म आफै चुनाव प्रचार प्रसारको लागि तिम्रै गाउँ टोलातिर जान ठिक परेको थिएँ तिमीलाई भेट्न भनेर। ल तिमी आयो राम्रै भयो।
मान्यज्यू, हजुरको चुनाव प्रचार प्रसार त गाउँभरि भइरहेछ। हजुरको कार्यकर्ताहरू 24 घन्टा सुरक्षाकर्मी खटिए झैँ खटिराख्नु भएको छ। मलाई लाग्छ यो पालि पनि हजुरको जित निश्चित छ। यसपालि पनि मान्यज्यूलाई जिताउनुपर्छ भनेर घर छिमेक गाउँ टोलमा गाई गुइँ हल्लाहरू सुनिरहेको छु।
ए त्यसो भए मेरा कार्यकर्ता एकदम सक्रिय रूपले खटेका छन् होइन? ल मलाई खुसी लाग्यो।
मान्यज्यूलाई एउटा सानो बिन्ती बिछाउँ कि भनेर आएको थिएँ।
होइन शिवराम, के कुरा हो भन न। मोही चाहिँ माग्न आउने, ढुङ्ग्रो चाहिँ पछाडि लुकाएर हुन्छ? कुरो प्रश्न गर न।
यस गाउँका गाउँलेहरूलाई आइपर्ने जति पनि समस्या छन् तपाईँले समाधान गर्दै आउनुभएको छ। तपाईँ त यस गाउँका लागि भगवानै हुनुहुन्छ नि। हेर्नुहोस् न मान्यज्यू, छोरी विदेश पठाउनु पर्ने, आफूसँग एक रुपियाँ पैसा छैन, भएको त्यो एक टुक्रा जग्गा छ, त्यो एक टुक्रा जग्गा मान्यज्यूले किनिदिनुहुन्छ कि भनेर आएको थिएँ।
हेत्तेरिका शिवराम, तिमी पनि यति जान्ने बुझ्ने भएर कस्तो कुरा नबुझ्यो? अहिले चुनावको अगाडि मैले पैसा खोलो बगाएर जसरी चुनाव जित्नु छ, यो चुनाव जिताएर मात्रै मलाई तिम्रो जग्गाभित्र छोरी किन पठाउनु पर्यो विदेश? म फेरि भिसा पठाइदिउँला। हेर शिवराम, अहिले चुनाव अगाडि आइरहेछ, चुनावको माहौल चलिरहेछ। यो अवस्थामा मैले तिमीलाई सहयोग गर्न सकिनँ भनेर कुनै गुनासो नराख है। चुनाव सिद्धिएपछि म जे पनि गर्न तयार छु नि, तिमीहरूको सेवक त हो नि म नि। कान खोलेर सुन शिवराम, यसपालिको चुनावमा त्यो बलरामको छोरो पानी फटा मेरो विपक्षमा उठेको छ, पासा जता पनि पल्टिन सक्छ। त्यस कारणले तिमीहरू पुरा गाउँलेहरूलाई मलाई साथ सहयोग सपोर्ट चाहियो। मैले जसरी पनि जित्न पर्यो। यसपालिको चुनावमा तिमीहरूले मलाई जिताएर मात्र, त्यसपछि तिमीहरूको लागि म ज्यानै दिन पनि तयार छु नि। अनि के हो, खुट्टो खोच्दै आएछौ, मुखभरि निलचोट छ, के भएको? के हो निलचोट घाउ?
म लाग्छु ल।
निराश नहो है, फेरि फेरि आउने गर। ल ल शिवराम, फेरि निराश भएर नजाऊ, फेरि फेरि म सेवा सहयोग गर्नेछु। अनि के भयो केटा, तिमीहरूले त आफ्नो अनुहारको नक्सै बिगारेर आएछौ त।
के भएन भन्नुहोस् न मान्यज्यू। त्यही बलरामको छोरा बल्लेलाई पिटेर आएको नि। हाम्रो मतदाताहरूलाई बाटो छेकेर भट्काइरहेका रहेछ। तिनीहरूलाई के थाहा छ हाम्रो मान्यज्यूको तागत कति छ भनेर।
हो नि मान्यज्यू, हामीहरू घर दैलो कार्यक्रम गर्दै थियौँ मान्यज्यू। त्यही बेला त्यो धने दाईलाई त्यो बलेका कार्यकर्ताहरूले चारैतिरबाट घेरेर हाम्रै बारेमा भड्काउँदै रहेछन्। अनि मेरो पारो सनक्क सन्क्यो। अनि मैले पनि एक एक गरेर ड्याङ्की ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ हामी दुईजनाले 7जनालाई दिउँसै तारा खस्ने गरेर दिए नि।
हो मान्यज्यू, अबदेखि तिनीहरू हाम्रो सामु पनि पर्दैन।
हेर्नुहोस् मान्यज्यू, हाम्रो विरोध गर्नेलाई ठाउँको ठाउँ तल आउनुपर्छ, नत्र भने पासा जता पनि पल्टिन सक्छ।
गोपालले 24 आना सही कुरा गर्नुभयो मान्यज्यू। हाम्रो विरुद्धमा बोल्नेलाई चमेरोलाई जस्तै उल्टो झुन्याउनु पर्छ मान्यज्यू।
स्याबास, त्यही भएर त तिमीहरूलाई मैले कार्यकर्तामा नियुक्ति गरेको। हाम्रो विरुद्धमा जसले बोल्छ नि तिनीहरूलाई बोरामा हालेर त्रिशुलीमा बगाइदेऊ। जे जे पर्छ परेको यो मान्यज्यूले बेहोर्ला। आछु खाए पछु खाए चुचे बारेला त्यो बले मसँग प्रतिस्पर्धा गरेर आउने, सूर्यको सामुन्ने त बत्ती हो बत्ती टुकी। कान खोलेर सुन पासाङ अनि गोपाल, यो देश र जनताको लागि हामी शहीद हुन पनि डराउनु हुँदैन। विद्यार्थी आन्दोलन कालमा मेरो कानको छेउमा दुई दुईवटा गोली जाँदा पनि म डराइन।
ठिक भन्नुभयो मान्यज्यू, हामी यो घोक्रे ठ्याक पार्टीको लागि ज्यान दिन पनि तयार छौँ। हामी यो ज्यान दिन पनि एक इन्च पनि पछाडि सर्दैनौँ। त्यही भएर त हामी यहाँ यस्तो कुटाइ खाइ खाइ पनि घोक्रे ठ्याक पार्टीको लागि लागि परिरहेछौँ।
हेर्नुहोस् मान्यज्यू, हाम्रो पार्टी र देश र जनताको लागि हामी मर्न र मार्न पनि तयार छौँ। तपाईँ ढुक्क हुनुहोस् मान्यज्यू।
यदि फेरि त्यो बलरामको छोरो बलेले जोडी खोज्यो भने त्यसलाई ठाउँका ठाउँ।
नमस्कार मान्यज्यू,
नमस्कार नमस्कार। ओहो, के कति कामले पाल्नु भएको नि?
हजुरको लागि मेरो छोराले विदेशबाट केही कोसेली पठाएको रहेछ, हजुरलाई टक्र्याउँ कि भनेर लिएर आएको नि।
ए तिम्रो छोरालाई यो नेताले कुन कम्पनीको खान्छ कुन ब्रान्डको खान्छ भन्ने थाहा छ नि उसलाई, त्यही भएर पठायो होला। ए कान्छा, ए कान्छा, यो घरमा नराख। ल तपाईँलाई भोलि भोलि धन्यवाद है।
ल नमस्कार मान्यज्यू, म गएँ ल।
ल ल, हस् हस् हस्।
हस् त मान्यज्यू, हामी लाग्यौँ।
ल म पनि लागेँ।
हस् त मान्ने।
धने दाइ, धने दाइ, धने दाइ, धने दाइ, धने दाइ,
दाइ पो बुवा त घरमा हुनुहुन्न नि दाइ।
ए कहाँ जानुभयो?
त्यहाँ मान्यज्यूले चौतारामा कोण सभा राख्नु भएको छ भनेर आमा, नानी, बुवा उहाँहरू सबै जानुभएको छ। केही काम थियो कि दाइको?
दाइसँग भेट्नुपर्ने एउटा सानो काम थियो र आएको थिएँ।
ए केही कुरा थियो भने मलाई भन्नुहोस् न दाइ, म बुवा आउनु भएपछि भनिदिन्छु नि।
छोरीलाई विदेश पठाउनु पर्यो, आफूसँग सुक्को पैसा छैन, भएको त्यही एक टुक्रा जग्गा छ, त्यही बिक्री गर्नु पर्यो भनेर आएको नि निल।
ओहो शिवराम दाइ, त्यति धेरै पैसा हामीसँग कहाँबाट हुनु? भएको ऋण त तिर्न सकिरहेका छैनौँ, जग्गा किन्ने कुरा त धेरै परको दाइ।
कमल विदेश गएर टन्न पैसा कमाछन् अरे, गाउँभरि हल्ला छ, त्यही आशले आएको नि निल।
दाइ, कागले कान लग्यो भन्दैमा आफ्नो कान नै नछामिकन कागको पछि पछि त लाग्नु भएन नि। कमल गएको ऋण तिर्न नसकेर बुवा आमा कति तनावमा हुनुहुन्छ, तपाईँलाई के भनौँ? कमल विदेश गएको पनि यतिका समय भइसक्यो, अहिलेसम्म मान्यज्यूको ऋण तिर्न सकेको होइन। विदेश जानेहरूको दुःख सुन्दा यही देश स्वर्ग लाग्छ दाइ।
साह्रै आपत परेर आएको निल। गाउँमा हुने खाने भनेको हाम्रो मान्यज्यू हुनुहुन्छ, उहाँकोमा गएको थिएँ। चुनावको माहौल चलेको छ भनेर उहाँले नि पैसा दिन मान्नु भएन। ब्याङ्कमा पनि गएको थिएँ, ब्याङ्कले पनि थोरै मात्रै पैसा दिने कुरा गरे, त्यति पैसाले छोरीलाई विदेश पठाउनै पुग्दैन।
अनि दाइ, तपाईँलाई त त्यो जग्गा आफ्नो प्राणभन्दा पनि प्यारो थियो होइन र दाइ? भएको एक टुक्रा जग्गा बेचेर छोरीलाई विदेश पठाउनु भयो भने पछि तपाईँलाई गाह्रो पर्दैन र?
उनीहरूकै लागि भनेर बचाएर राखेको, उनीहरूकै लागि खर्च गरौँला, आफूलाई के छ र? हातखुट्टा दह्रो हुन्जेल काम गरी खाउँला, पछि जे पर्ला पर्ला।
हाम्रो ममता बहिनी साह्रै भाग्यमानी, तपाईँ जस्तो बुझ्ने बुवा पाएकी छिन्। नत्र अरूका आमा बुवाहरू आफ्ना बच्चाहरूलाई कहाँ बुझिदिने हुन्छ र दाइ?
गाउँमा कसैले जग्गा किन्छु भन्नुभयो भने मलाई भन्नु होला है।
ए हस् दाइ, हुन्छ।
ल ल, म लागेँ ल।
हस् दाइ। मलाई आपद विपद पर्दा उहाँले मलाई कति सहयोग गर्दै आइरहनु भएको थियो। आज उहाँलाई आपद परेको बेला मैले सहयोग गर्न सकिनँ। के गर्नु, बुढो विदेश गएको छ, टन्न पैसा कमाएर पठाएको छ भनी आशले आउनुभएको रहेछ। विदेशमा कति दुःख छ, समस्या छ भन्ने त विदेश जाने र उसका परिवारहरूलाई मात्र थाहा छ। बिचरा शिवराम दाई कस्तो समस्यामा पर्नुभएछ। छोरीलाई विदेश पठाउन भएको एक टुक्रा जग्गा पनि पो बेच्नु पर्ने भएछ। बिचरा शिवराम दाई, भगवानले पनि किन राम्रो मान्छेलाई मात्र छानी छानी यति धेरै दुःख दिनुहुन्छ होला। मैले शिवराम दाईलाई सहयोग गर्न केही न केही उपाय निकाल्नै पर्छ।